बल्ल बल्ल घुस्न पाएँ, मुटु कामिरहेको छ मेरो त यहाँ अब। ओ my God, उड्यो। हेलो साथीहरू, हेलो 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 साथीहरू, अहिले चाहिँ मलाई चाहिँ रन्जितले एक्कासी फोन गरेर यहाँ आइज एयरपोर्टमा भनेको, मलाई त के को लागि थाहै थिएन के हो भनेर। कार्यक्रम भन्दै थियो। आज चाहिँ एरोप्लेन अस्ति उडेको, सोमबार उडेको नि एरोप्लेन, सोमबार उडेको प्लेन आज चाहिँ यहाँ प्रस्थान गर्दैछ। टिकापुरबाट काठमाडौं गएको थियो, अब काठमाडौँदेखि फेरि टिकापुर आउँदैछ। तर त्यही भएर जाँदैछु म साथीहरू, म प्लेन देखाउँछु आज टिकापुरबाट। टिकापुरको प्लेन पहिलोचोटि उडेको, हामी जन्मेदेखि त उडेको देखाएको थिएन, आज चाहिँ देख्ने भयो। जाम के के हुन्छ म हजुरहरूलाई देखाउँछु गाइज, आज के हुन्छ प्लेन देखाउँछु उडेको सब प्लेन नदेखेको त कसले होला र, तर पनि हाम्रो आफ्नै ठाउँमा उडेको देखाउँछु म आज। अहिले हामी चाहिँ जाँदैछौँ यहाँ गाइज, हाम्रो टिकापुर बजार। हामी चाहिँ पुग्न लाग्यौँ एयरपोर्ट गाइज। हाम्रो एयरपोर्ट त्यहाँ रहेको छ बाबा मान्छेले। मलाई त लाज लाग्छ अब भिडियो बनाउन।
साथीहरू, हामी चाहिँ एयरपोर्ट पुगिसकेको छौँ। पुगिसकेर के गर्नु, तर हामीलाई सरहरूले भित्र नै जान दिनु भएन। म त मै थिएँ, मेयरको छोरालाई पनि भित्र जान दिनु भएन। तर उसले चाहिँ भित्र एउटा बहिनीलाई चिनेको थियो, त्यही भएर ऊ चाहिँ गइहाल्यो बहिनीको थ्रुबाट। म चाहिँ बाहिरै भएँ साथीहरू, तर केही छैन, म हजुरहरूलाई जसरी भए पनि भित्र गएर देखाउँछु। अहिले जान नपाए पनि अहिले पछि गएर पनि देखाउँछु। यहाँ प्लेन हेर्नेको चाप हेर्नु न, यति धेरै यति धेरैजना आउनु भएको थियो। प्लेन हेर्न कस्तो खुसी लाग्ने क्या है, यति धेरै मान्छे देखेपछि आफ्नै ठाउँमा प्लेन आएर अहिले। अनि साथीहरू, प्लेन चाहिँ आइसकेको छ। यो चाहिँ अहिले नेपालगञ्जबाट टिकापुर आएको प्लेन हो। पछि यही प्लेन चाहिँ यहीँबाट नेपालगञ्ज उड्नेवाला छ। त्यतिखेर चाहिँ म भित्र हजुरलाई जसरी गएर पनि देखाउनेवाला छु। यो मेरो बाधा भयो साथीहरू हजुरहरूलाई। अहिले चाहिँ हजुरहरू बाहिरबाट हेर्नुहोस्। अनि हजुरहरूलाई भिडियो मन परेमा मेरो च्यानललाई गएर प्लिज सब्सक्राइब गरिदिनु होला। अब म हजुरलाई देखाउँछु। यो चाहिँ बाहिरबाट हेर्नु, एकछिन पछि म हजुरलाई भित्रै गएर देखाउँछु मुखैनिरबाट मजाले। अहिले चाहिँ यस्तै हेर्नुहोस् हस्।
हाम्रो अन्टीहरू कहाँ जानु लाग्छ? हेलो म्याडम, कहाँ जानु लाग्छ? म भिडियो बनाउन आएँ, भित्र जान्दैन। आज हेर्छु त फुपू, भिडियो बनाउन आएँ, रन्जितलाई मात्र भित्र जान्थ्यो, मलाई जान दिएन। किन? दुखी छु म यहाँ। ऊ मेयरको छोरा पनि भित्र जान्थ्यो, हामीलाई जानै दिएन।
मेयरका छोरा सँगसँगै जाने हो त आफ्नो
जानै दियो, उसलाई त रोकिएको थियो, उसलाई रोकिएको थियो, नगर परेर आएर लगेर गयो फोन गरेर। अनि काठमाडौँ को को जानु लाग्छ काठमाडौँ?
आन्टीलाई फोन आएको।
ए हजुरहरूले जानै दिन्न भित्र, दिमाग खराब म त उड्थ्यो जस्तो लाग्छ भित्र गएर।
तै त भने त आन्टीलाई चाहिँ भित्र बसाएर आउँला भनेको त।
यहाँ गाडी पनि जान पाउला।
हाम्रो मन्त्रीज्यू पछाडि हुनुहुन्छ, उहाँहरूसँग।
साथीहरू बल्ल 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 भित्र जान्थ्यो, प्लेन आएर बसेर पनि अझ अर्को प्लेन उड्ने बेला बल्ल भित्र आउन पाएँ। उही पनि यसले धौधरै भित्र घुस्न। मान्छे हेर्दा लाज लाग्दो मान्छेहरू होला। हो, म देखाउँछु, धौधरी देखाउन पाउन लाग्छु। बल्ल बल्ल आउनु। साथीहरू प्लेन, हाम्रो टिकापुरको प्लेन कति कालो आएको कि आज भिडियो। ल साथीहरू, म चाहिँ एयरपोर्टभित्र बल्ल बल्ल घुस्न पाएँ। हाम्रो यो टिकापुरको प्लेन रहेको छ। मुटु कामिरहेको छ मेरो त यहाँ। अब एकछिनमा उड्दैछ प्लेन। ले म देखाउँछु, धेरै बोल्दैन यहाँ, कस्तो लाज लाग्यो मान्छे कति धेरै हेरिरहनु।
के भयो?
हजुर केही न, बल्ल बल्ल आउनु पाएँ।
के भयो?
सामान धन्यवाद। अब उठ्छ गाइज हाम्रो प्लेन।
साथीहरू, अब हाम्रो प्लेन चाहिँ टिकापुरदेखि नेपालगञ्जको लागि उड्दैछ, त्यही भएर हामी प्लेनदेखि अलिक टाढा जाँदैछौँ। साथीहरू, अनि हाम्रो प्लेन चाहिँ टिकापुरमा आइतबार र बिहिबार चल्थ्यो भने अहिले फेरि मङ्गलबार थप्ने कुरा गर्दै हुनुहुन्छ, किनभने जाने मान्छे धेरै भएर मङ्गलबार थप्ने, आइतबार अनि मङ्गलबार अनि बिहिबार। पहिला चाहिँ आइतबार र बिहिबार मात्रै थियो, अहिले चाहिँ मङ्गलबार फेरि थप्ने कुरा भइरहेको छ अरे, खुसीको खबर। अनि साथीहरू, एकदम खुसी लागिरहेको छ मलाई, अनि हजुरहरूलाई कतिको खुसी लागिरहेको छ आफ्नै ठाउँमा प्लेन अब को सुविधा आयो। धेरै दिन लाग्ने ठाउँमा अब कोही बिरामी भए पनि अब मान्छेहरू 1 घन्टामा टिकापुरदेखि काठमाडौं पुग्न पाउने भए, किनभने गाडीमा त 2-3 दिन पनि लाग्थ्यो। त्यही भएर म चाहिँ एकदम खुसी छु। हजुरहरू कति खुसी हुन्छ एकदम, अनि कमेन्ट गर्नु होला। म त खुसीले मेरो मुख पनि हडबडाइरहेको छ बोल्ने बेला यहाँ। अब के के हुन्छ म हजुरलाई देखाउँछु। अनि हाम्रोमा फेरि पिच भएको भए यति राम्रो हुन्थ्यो, त्यो बिस्तारै होला व्यवस्थापन। अब हेरौँ अब हामीहरू कसैलाई नआउँथ्यो र यति थोरैजना हुनुहुन्छ भित्र यहाँ।
धन्न आउन पाएँ म त भाग्य भएर।
अब देखाउँछु म प्लेन उडेको। लु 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 प्लेन उड्छ अब, प्लेन प्लेन प्लेन।
ल नगरपालिका बनाइदिएको युट्युबमा डाँडा ठाउँ हो।
हाम्रो नगर प्रहरी हेलो भन्ने, अब हेलो गाइज भन्ने।
बाई बाई नमस्कार।
ल नमस्कार नमस्कार।
अब हाम्रो प्लेन उड्दैछ गाइज, जोरसँग हाम्रो प्लेन उड्दैछ गाइज भन्छ जोरसँग।
हाम्रो प्लेन उड्दैछ टिकापुर एरिया काठमाडौँदेखि।
अब धुलो फाल्छ,
कहाँ लैजाने काठमाडौँ प्लेनमा?
अब धुलो उड्छ। मलाई थाहा थिएन नि त, मेरो उद्घाटनमा रहेछ नि है। ल ल पङ्खा पनि घुम्यो है, पङ्खा पङ्खा। म त डर लाग्छ प्लेन उड्यो भने। ओ धुलो ओ गाइस धुलो, बाई बाई प्लेन। ओ मम्मी धुलो हेर्दा, ओ my God धुलो।
भनेको छिटो पिच बना भनेको हो।
ओ
पिच छिटो बनाऊ, पिच छिटो बनाऊ।
यति टाढा छ यो, यति टाढा।
अब यताबाट उठ्छ कि यताबाट?
उड्यो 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 साथीहरू, उड्यो उड्यो। ओ my God उड्यो। नेपाल गयो, बाई बाई। म एक्लै बाई गर्दैछु यहाँ। ल साथीहरू हाम्रो प्लेन उड्यो। यता कहाँ आएको र उता गएको? ऊ उहाँ हेर्नु प्लेन। हामी चाहिँ यहाँ छौँ। कहाँ छ रे सामान? अब चाहिँ हामी सामान लगेर चाहिँ जान्छौँ यहाँबाट। रन्जितको अलिअलि यही हो, काठमाडौँबाट आएको प्लेनमा रन्जितको सामान। कस्तो प्लेन उड्ने बेला मन कस्तो भयो? यो पनि हो, मलाई त भरिया बनाइ क्या त अन्त। यो रन्जितको सामान। हामी अब एयरपोर्टलाई बाई बाई भनेर निस्किन लागेको साथीहरू।
तर पुलिसले देखाउनु परेन त्यो।
के देखाउने सामान? त एक्लै पनि सक्दैन, त्यो जति ज्यालो छ यो।
अनि अब देखाइदिन्छु मैले।
यही सामान ल्याउन मैले अघि दिदीलाई बोलाउँ भन्नु अब।
बहाना पारेर बनाएको।
ल साथीहरू हामी चाहिँ अब अय्यो न प्लेन पनि उड्यो, हामी चाहिँ अब घरतर्फ लाग्यौँ साथी। अघि कति मान्छे थियो, अहिले त सब खाली भएछन्, प्लेन उड्यो नि त, त्यही भएर हेर्न आएका त कता गए गएछन्। हाम्रो मेन गेट आउने यही हो अहिलेको लागि हालसाल। हामी चाहिँ यहाँ छ, हाम्रो सामान चाहिँ यहाँ छ। एयरपोर्टभित्रबाट हामी चाहिँ काठमाडौँबाट आएको नि। यो अहिले चाहिँ बाहिरको दृश्य, हामी बाहिर आइसकेपछि मान्छे हेर्नु न। ल साथीहरू हामी चाहिँ निस्केको, हामी चाहिँ यहाँ छु, हाम्रो पछाडि चाहिँ एयरपोर्ट छ। अब हामी चाहिँ जान्छौँ अब पहिला रन्जितको पार्लर, त्यसपछि म जान्छु घर। के के भयो, के कस्तो भयो आज मलाई त्यो सब भन्छु म वहीँ गएर। साह्रै दुःख पाएँ आज मैले रन्जित।
हो र, के को दुःख पाउनु भयो?
म त्यो पार्लरमै गएर भन्छु के दुःख पाएँ। ल अहिले गएँ।
ल ल।